अहिले निर्वाचनपछि बनिएको झन्डै दुई तिहाईको भनिएको सरकारका काम कारबाही र क्रियाकलापले जनतामा जे सन्तास पैदा गरेको छ, यो परिस्थितिमा हामीले शहीदहरूलाई सम्झने वामपन्थीहरू एकै ठाउँमा बसेर यो कार्यक्रम आयोजना गरेर शहीदहरूको बलिदानप्रति सम्मान र श्रद्धा प्रकट गर्ने काम त भयो नै, त्योभन्दा बढी विभिन्न वामपन्थी दलका नेताहरूलाई र कार्यकर्तालाई एकै ठाउँमा ल्याएर एउटा गोष्ठी शहीदहरूका सपना र वामपन्थीहरूको कार्यभारबारे जसरी आयोजना गर्नुभयो, त्यसले यो एउटा औपचारिक शहीदहरूको सम्मान कार्यक्रम मात्रै नभएर शहीदहरूका सपना पुरा गर्न अब अगाडि कसरी जानुपर्छ भन्ने बारेमा पनि एउटा विवाद, बहस, विमर्श गर्ने एउटा विशिष्ट कार्यक्रम बन्न गएको छ। त्यस अर्थमा म यो कार्यक्रमको बारेमा आयोजना गर्ने सोच राख्ने कमरेडहरू आयोजना गर्ने र यसलाई यो रूपमा सफल पार्ने जो पहल कदमी लिनुभयो ती कमरेडहरूलाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र म ती बोतलेका ती तमाम शहीदहरू 15 जना शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु र उहाँका सबै शोकमा परेका सबै परिवारका सदस्यहरूलाई पनि म सम्मान पनि व्यक्त गर्न चाहन्छु। र म तपाईँहरूलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु, जनयुद्धका थुप्रै मोर्चाहरू निकै चर्चामा पनि भए। बागमतीकै सन्दर्भमा दोरम्बा हत्याकाण्ड राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि निकै चर्चित भएर त्यसले निरङ्कुश राजतन्त्रका विरुद्धको आन्दोलनलाई नयाँ उचाइमा उठाउनको लागि दोरम्बाका शहीदहरूको बलिदानले निकै ठुलो भूमिका खेल्यो। त्यसकै हाराहारीमा यो बोतलेको मोर्चा पनि हो, तर यो मोर्चा चाहिँ जति हाइलाइट हुनुपर्ने, स्थापित हुनुपर्ने, ती शहीदहरूलाई जुन स्तरबाट सम्मानित गर्नुपर्ने त्यो कहीँ न कहीँ हामीबाट अलि ओझेलमा परेकै थियो। र आजको यो कार्यक्रम मार्फत खालि औपचारिक ढङ्गले नेपाली कम्युनिस्ट पार्टीको कार्यक्रमको रूपमा मात्रै होइन, नेपालका प्रमुख वामपन्थी राजनीतिक दलहरू र नेताहरूको पनि सहभागितामा यो कार्यक्रम राखेर मैले के महसुस गरेँ भने बोतलेका शहीदहरूलाई एउटै कार्यक्रम मार्फत गुणात्मक ढङ्गले स्थापित गर्ने, त्यो बलिदानको महत्त्वलाई स्थापित गर्ने काम भएको छ। यस अर्थमा पनि म आयोजक साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। एकै पटकमा हामी सबैले यसको महत्त्वको बारेमा र ती शहीदहरूलाई सम्मान गर्ने बारेमा यहाँ धेरै विचारहरू पनि व्यक्त भए, औपचारिक मात्रै होइन। सीपी मैनालीले जसरी राख्नुभयो, शहीदहरू कुनै पार्टी विशेषका मात्रै हुँदैनन्, सामाजिक रूपान्तरणको निम्ति र क्रान्तिको निम्ति जीवन अर्पण गर्ने शहीदहरू जनताको साझा सम्पत्तिका रूपमा हुन्छन् र ती कहिल्यै मर्दैनन्, ती अजर अमर हुन्छन्। केही समय तिनीहरूको बारेमा ओझेलमा पार्न सकिएला, तर इतिहासले जहिले पनि जनताको लागि, राष्ट्रको लागि, स्वतन्त्रता र मुक्तिको लागि लड्ने योद्धाहरूलाई पटक पटक चिहानबाट खोतलेर भए पनि फेरि प्रेरणाको रूपमा जीवित मान्छेहरूका लागि एउटा नयाँ दिशानिर्देशको भूमिका उनीहरूले खेलिराखेकै हुन्छन्। प्रसिद्ध कवयित्री पारिजातले एउटा कवितामा लेख्नु भएको छ, कहाँ मर्दा रहेछन् र शहीदहरू, ती त कहिल्यै मर्दा अमर हुने रहेछन्, ती त भित्तामा नारा बनेर लेखिँदा रहेछन्, सडकमा जुलुस बनेर अगाडि बढ्दा रहेछन्। यस्तै यस्तै भने जस्तै शहीदहरू कहिल्यै मर्दैनन्, ती जहिले पनि जीवन्त रूपमा अगाडि प्रेरणा दिइराखेका हुन्छन्। आज पनि हामी सबैले शहीदहरूको बारेमा समान धारणा राख्यौँ। म सबै वक्ता कमरेडहरू जसले शहीदहरूको महत्त्व र भूमिकाबारे आफ्ना धारणा राख्नुभयो, हामी सबै आधारभूत रूपले एकै ठाउँमा रहेछौँ। शहीदहरूको परिभाषा, शहीदहरूको भूमिका र महत्त्वलाई बुझ्ने सन्दर्भमा सामन्तवाद र साम्राज्यवादका विरुद्ध राष्ट्रिय स्वाधीनता र जनवादका निम्ति, मुक्तिका निम्ति लड्ने सशस्त्र सङ्घर्षमा लडेर मृत्युवरण गर्ने हुन् या जनआन्दोलन र जनसङ्घर्षमा शान्तिपूर्ण आन्दोलनमा लडेर मृत्युवरण गर्नेहरू हुन्, ती सबै महान छन्। र हामीले पछिल्लो पटक सरकारबाट शहीदहरूको परिभाषा गर्दा पनि ती सबै शहीदहरूलाई समान ढङ्गले सम्मान पनि गरिनुपर्दछ र तिनीहरूको इतिहासलाई त्यसरी नै लिपिबद्ध पनि गरिनुपर्छ भन्ने निर्णय गरेका थियौँ। आज म यसमा गर्व व्यक्त गर्न चाहन्छु कि हामी सबै क्रान्तिको बारेमा, शहीदहरूको बारेमा, निरङ्कुश तन्त्रका विरुद्धको लडाइँको बारेमा समान धारणा राख्छौँ भन्ने कुरा यहाँ प्रष्ट प्रकट भएको छ। त्यसै गरी आजको आवश्यकता के हो त? हामीले यति बेला शहीदहरूलाई सम्झने, बोतलेका शहीदहरूलाई सम्मान गर्ने, शहीद परिवारहरूलाई सम्मान गर्नुको आजको हाम्रो तात्पर्य के हो भन्दा आज देश जुन राजनैतिक सङ्कट भनौँ अप्ठ्यारो स्थितिबाट गुज्रेको छ, भाद्र 23-24 पछि जस्तो परिस्थिति बनेको छ र अहिले निर्वाचनपछि बनिएको झन्डै दुई तिहाईको भनिएको सरकारका काम कारबार र क्रियाकलापले जनतामा जे सन्तास पैदा गरेको छ, यो परिस्थितिमा हामीले शहीदहरूलाई सम्झने, वामपन्थीहरू एकै ठाउँमा बसेर विमर्श गर्नुको तात्पर्य के हो भन्ने कुरामा पनि मैले सुन्दा र मैले बुझ्दा हामी आधारभूत रूपमा एकै ठाउँमा छौँ, आधारभूत रूपमा। किनभने यति बेला हामीले विगतको समीक्षा गर्ने, कहाँ कमजोरी भयो हाम्रो गम्भीर रूपले विमर्श गर्ने, त्यसको आत्मसमीक्षा गर्ने र अगाडिको लागि फेरि कार्यदिशा भनौँ, कार्यक्रम नीति निर्धारण गर्ने मुख्य आवश्यकता त्यो हो। पुरानै तरिकाले हुँदैन, अलि नयाँ तरिकाले जानुपर्छ भन्ने विचारहरू पनि यहाँ सिपिजीदेखि लिएर शङ्करजी र माधव नेपालजीसम्म आउँदा मूलभूत रूपमा तिनै कुराको वरिपरि नै विचारहरू व्यक्त भए। हामीले इतिहासको समीक्षा गर्नुपर्दछ, हाम्रा गल्ती कहाँ भए भन्ने कुराको विमर्श गर्नुपर्दछ र अगाडि जाने सङ्कल्प गर्नुपर्दछ। निराश हुनुपर्ने कारण छैन। इतिहासका अनुभवहरूबाट शिक्षा लिएर अगाडि जाने सङ्कल्प र दृढता गऱ्यौँ भने हामीले फेरि अगाडि जान सक्छौँ भन्ने विश्वास पनि यहाँ व्यक्त भयो। म सबै कमरेडहरूलाई यस अर्थमा धन्यवाद भन्न चाहन्छु कि आजको यो विमर्श हुन त समयको दबावमा हामी सबै केही न केही पऱ्यौँ। म त 6 बजे अर्को कार्यक्रम 6 बजेसम्म त पक्कै सकिएला भनेर अर्को कार्यक्रम निर्धारण गरेर आएको थिएँ। अहिले 6:30 बजिसक्यो। त्यहाँ साथीहरू पर्खेर बस्नुभएको होला र यो कार्यक्रम 2 बजेबाट सुरु गर्न सकेको भए सायद अलि धेरै भन्न सकिन्थ्यो जस्तो पनि लाग्छ। त्यसकारण यो कार्यक्रम अलि विशिष्ट भयो, अलि मौलिक भयो र विगतको समीक्षा गर्ने माधव नेपालजीले त अझ अगाडि बढेर 77 वर्षको नेपाली कम्युनिस्ट आन्दोलनको समीक्षा गर्ने एउटा टिम बनाऊ भन्ने कुरा पनि राख्नुभयो। हाम्रो त कुरा भइराखेकै थियो। त्यसै गरी 42-45 साल पछिको कम्युनिस्ट आन्दोलनको तीव्रताको पनि समीक्षा गरौँ भनेर राख्नुभयो। मलाई पनि के लाग्छ भने हामी सबै प्रमुख वामपन्थी दल र नेताहरूले सामूहिक ढङ्गले विमर्श गरेर एउटा सामूहिक टोलीले अनुसन्धान गर्ने तरिकाले चाहिँ इतिहासको अनुसन्धान र समीक्षा गर्न सकियो भने ठुलो चिज हुन सक्छ। यो अहिले भर्खरै नेपाली कम्युनिस्ट आन्दोलनलाई पनि यसले उत्प्रेरणा दिन सक्छ, त्योभन्दा पनि आउने पिँढीका लागि पनि एउटा ऐतिहासिक अनुसन्धानमूलक सामग्री हामी तयार गर्न सक्छौँ, सक्नुपर्छ। अहिले हामी जसरी धक्का खाएको स्थिति, अलिकति हामी चाहिँ भन्न त यहाँ धेरै ठुल्ठुला शब्द पनि प्रयोग भए, हामी कहीँ न कहीँ सङ्कटमा भएको यो स्थितिबाट अगाडि जानको लागि एउटा सङ्कल्पसहित हामीले समीक्षा गर्नै पर्दछ। मैले अब जसरी कमरेडहरूले राख्नुभयो, मैले पनि जनयुद्धको तयारी कसरी गरियो, जनयुद्धभरि के के भयो, यो सबै कुरा भन्ने हो भने 2-4 घन्टा मैले बोल्नुपर्ने हुन्छ, त्यो त सम्भव छैन। त्यही पनि म कमरेड माधव कुमार नेपाललाई धन्यवाद भन्न चाहन्छु। उहाँले जनयुद्धको कसरी तयारी भएको थियो र कुन सङ्कल्प र दृढताका साथ यो अगाडि आयो भन्ने कुरा भन्नुभयो। म यो कुरा पनि भन्न चाहन्छु, त्यति बेला नेकपा एमालेको एउटा जल्दो बल्दो नेताको रूपमा कमरेड माधव कुमार नेपाल र म पनि त्यति बेलाको नेकपा मसालको एउटा भर्खरको युवा नेताको रूपमा उपत्यकामा हामी लगातार संवादमा हुन्थ्यौँ। 42 सालदेखि 46 सालको अवधिमा धेरै नै। अनि जनयुद्ध सुरु भइसकेपछि पनि मानिसहरूलाई लाग्छ जनयुद्धपछि त हामीले बोलचालै बन्द गरे होला, त्यस्तो होइन। जनयुद्ध सुरु भएको 2 वर्ष पुग्दा नपुग्दै नेकपा एमाले र नेकपा माओवादीको बिचमा जति बैठकहरू, छलफलहरू, बहसहरू, विमर्शहरू, आलोचनाहरू, आत्मालोचनाहरू अरू कसैसँग भएको छैन, थिएन। धेरै ठाउँमा बैठकहरू भए, अहिले म त्यसको लामो व्याख्या गर्न सम्भव छैन। जनसङ्घर्ष र जनआन्दोलनको नेताको हैसियतले, पार्टी त्यसको नेतृत्वकर्ताको हैसियतले नेकपा एमालेमा कमरेड माधव कुमार नेपाल हुनु र जनयुद्धको नेतृत्वकर्ताको रूपमा म आफै हुनु र हाम्रो बिचमा लगातार पञ्चायत विरोधी आन्दोलनमा पनि र अनि निरङ्कुश राजतन्त्र विरोधी आन्दोलनमा नै हाम्रो सहकार्यले निकै ठुलो भूमिका खेलेकै हो। म सबै कमरेडहरूलाई, मित्रलाई एकचोटि यो कुरालाई गहिरो गरी चिन्तन गर्न, अध्ययन गर्न पनि म अपिल गर्न चाहन्छु। यदि त्यसो हुँदैन थियो भने सम्भवतः 12 बुँदे समझदारी, शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देश ल्याइ पुर्याउन तत्काल सम्भव नहुन सक्थ्यो। यस अर्थमा हाम्रो सहकार्यको निकै ठुलो रणनैतिक भूमिका थियो। हामी संविधान सभाबाट नयाँ संविधान उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पहिचान र अधिकार सहितको समावेशी समानुपातिक संविधान बनाउने ठाउँसम्म हामी सफलतापूर्वक नै अगाडि बढेको हो। म कमरेडहरूलाई यो कुरा विशेष रूपले स्मरण गराउन चाहन्छु। संविधान बन्न नदिने कसरतहरू विभिन्न शक्ति केन्द्रहरूका थिए। शान्ति सम्झौता हुन नदिने कसरत विभिन्न शक्ति केन्द्रका र देशभित्र र बाहिरका प्रतिक्रियावादीहरूका थिए, तर हामी विजयी भयौँ, उनीहरू सफल हुन दिइएन। शान्ति सम्झौता पनि भयो, संविधान सभा पनि दुईचोटि गरेर भए पनि भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान पनि बन्यो। जनताले एक हदसम्म अधिकार प्राप्तिको लडाइँमा सफलता पनि प्राप्त गरे। अनि संविधान घोषणा भएपछि हामीले नाकाबन्दीको सामना गर्नु पर्यो। हामी सबै मिलेर त्यसको पनि सामना गर्यौँ र हामी त्यसमा पनि विजयी नै भयौँ। हामीले नेपालको भूगोल र जमिन कति हो, विगतमा कसरी हाम्रोबाट गयो भन्ने बारेमा छलफल गर्यौँ र सदनबाट सर्वसम्मत रूपले हामीले नयाँ नक्सा जारी गरेर एउटा ऐतिहासिक भूमिका पनि हामीले खेलेकै हो। र अनि हामीले फेरि भौतिक पूर्वाधारको क्षेत्रमा अहिले शङ्करजीले अलिकति उठाउँदै हुनुहुन्थ्यो, हामीले धेरै काम गरेकै हो। गर्दै नगरेको भने जस्तो गरी जो प्रचार गरिन्छ त्यो सत्य होइन। चाहे पूर्वाधार विकासको कुरा गरौँ, चाहे शिक्षा स्वास्थ्यको कुरा गरौँ या अन्य क्षेत्रमा हामी अगाडि बढेकै हो। तर गल्ती कहाँ भयो? अब म लामो व्याख्या नगरिकन म गल्ती कहाँ भयो भन्ने हामी जहाँ छलफल गर्दैछौँ नेपाली कम्युनिस्ट पार्टीभित्र, र म आफैले हिजो निरङ्कुश पञ्चायती तानाशाहीका विरुद्ध संयुक्त आन्दोलनको एकजना सक्रिय युवा नेताको हैसियतले म भर्खरै सरकारै बनाउने कुरामा अब माथि तपाईँहरूले जब हेर्नुहुन्छ पार्टीका ठुला ठुला नेताहरू विचारको विकास र विचारमा विमर्श गर्नेतिर भन्दा मन्त्री बन्ने र प्रधानमन्त्रीतिर बन्ने नै केन्द्रित भएको देखेपछि प्रदेशका हाम्रा नेताहरू पनि त्यही मन्त्री बन्ने र मुख्यमन्त्री बन्नेमा केन्द्रित हुनु स्वाभाविकै भयो। अनि तल स्थानीय तहमा पनि पालिकाको नेतृत्व लिने, वडा अध्यक्ष बन्ने, पालिका अध्यक्ष बन्ने, त्यसको निम्ति चाहिँ कम्युनिस्ट आदर्शबाट हामी कहीँ न कहीँ विचलित भयौँ। गल्ती मुख्यतः त्यहीँ भएको हो भन्ने मलाई लागेको छ। र आजको यो कार्यक्रम मार्फत म सबै नेता कमरेडहरूलाई हामी रणनीतिबाटलाई हामीले छोड्यौँ, कार्यनीतिमा बढी रमायौँ र गल्ती त्यहीँबाट भयो। हाम्रो वर्गसँग हाम्रो जनतासँगको सम्बन्ध हाम्रो त्यहीँबाट कमजोर बन्दै गयो। एक पोइन्ट। मेरो दोस्रो पोइन्ट के हो भने यसैसँग जोडिएको हाम्रो दुश्मन, हाम्रो वर्ग बैरी साम्राज्यवाद, दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद, दलाल पुँजीपति नोकरशाहहरू। अहिले यहाँ एलएनडीको सन्दर्भ ल्याउनु भयो सिपिजीले, त्यो सन्दर्भ पनि छ यहाँ। उनीहरू केमा लागे भने त्यति बेला लोकतान्त्रिक गणतन्त्र आउन नदिनको निम्ति, शान्ति सम्झौता हुन नदिनको निम्ति ठुल्ठुला विश्व महाशक्तिहरू लागेका थिए। नेपालमा शान्ति सम्झौता हुन हुँदैन, 12 बुँदे हुन हुँदैन, संविधान सभाबाट संविधान बन्न हुँदैन भनेर जो लागेका थिए हामीले मानेनौँ। उनीहरूको 12 बुँदेमा सही गर्ने नेताहरूलाई राम्रो थाहा छ। त्यति बेला अमेरिकाको नेपाली प्रतिनिधि हामी 12 बुँदे गर्दै गर्दा यसलाई रोक्नको लागि निकै ठुलो बल त्यहाँ भएको थियो, हामी रोकिएनौँ। त्यसको लामो व्याख्या गर्ने समय छैन। हामी अगाडि बढ्यौँ। संविधान बन्न नदिन निकै कसरत भयो, हामी मानेनौँ, अगाडि बढ्यौँ। यो सबैबाट नेपालमा कम्युनिस्टहरू र अनि कङ्ग्रेसको पनि अब यहाँ अघि सिपिजीले भन्नुभयो उदार पुँजीवाद, किनभने पुँजीवादमा पनि दुईटा ट्रेन्ड प्रवृत्तिहरू छन्, एउटा लिबरल बुर्जुवा, एउटा नियो लिबरल बुर्जुवा भनिन्छ, एउटा अलि निरङ्कुश खालको फासिस्ट प्रकृतिको, एउटा अलि मिलेर जानुपर्छ, केही न केही डेमोक्रेटिक ढङ्गले जानुपर्छ भन्ने प्रवृत्ति। हामी त्यति बेला नेकपा माओवादी र नेकपा एमाले समेतले समझदारी गरेको लिबरल बुर्जुवासँग हो। तपाईँ हेर्नुभयो भने लिबरल बुर्जुवा यदि काङ्ग्रेसको नेतृत्वमा कट्टरपन्थी हाबी भइराखेको भए 12 बुँदे हुन सम्भव थिएन। 46 सालको ऐतिहासिक जनआन्दोलनमा गणेशमान जस्ता अलि लिबरल डेमोक्रेटिक सोच राख्ने नेताहरू कमान्डमा नभएको भए 46 सालको ऐतिहासिक जनआन्दोलनमा पञ्चायती निरङ्कुशताको अन्त्य हुने थिएन। पछिल्लो पटक माधवजी र गिरिजाप्रसाद कोइराला जस्ता नेताहरूले अथवा एमालेका सबै नेताहरू, मैले कुनै खास व्यक्ति मात्रै भन्दै छैन, सबै नेताहरूले पनि लिबरल बुर्जुवासँग सम्झौता गरेर भए पनि निरङ्कुश तन्त्रको अन्त्य गर्नुपर्छ भन्नेमा हामी एक ठाउँमा नआएको भए पनि हामी यो गणतन्त्रको यो ठाउँमा हामी आइपुग्ने थिएनौँ। तर गणतन्त्र आइसकेपछि हामीले यी विषयहरूमा सोच्न, विचार गर्न बिस्तारै बिस्तारै छोड्दै गएकोले नै आजको परिस्थिति बनेको छ। र अब हामीले एउटा नयाँ सङ्कल्प, अब फेरि एकचोटि रणनीतिमा केन्द्रित भएर बहस गर्ने, रणनीति क्लियर गरिसकेपछि र त्यसमा पर्याप्त शक्ति, साधन र स्रोत केन्द्रित गरिसकेपछि कार्यनीति पनि चाहिन्छ। फेरि मैले यसो भन्नुको अर्थ कार्यनीति नभए हुन्छ भनेको होइन। फेरि कार्यनीतिमा पनि हामीले कति बेला कोसँग सहकार्य गर्ने कोसँग नगर्ने भन्ने कुरा पनि हामीले ध्यान दिनै पर्छ। यति कुरा गहिरो गरी विचार गर्ने हो नेपाली कम्युनिस्ट आन्दोलनका नेता कार्यकर्ता बुद्धिजीवी सबैले भने हामी नयाँ दिशा दिन सक्छौँ भनेर म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। अर्को कुरा एउटा के भने कम्युनिस्ट आन्दोलनको विकास जहिले पनि वाद विवाद संवादको प्रक्रियाबाट अगाडि बढेको छ। वाद विवाद हुन्छ, बहस हुन्छ, विभाजन पनि हुन्छ, फेरि एकता हुन्छ, फेरि विभाजन हुन्छ, हुँदै हुँदै जान्छ। यो मार्क्स एङ्गल्सको पाला नि भयो, प्रथम अन्तर्राष्ट्रियको पाला पनि भयो, त्यसपछि पनि भयो। लेनिनको नेतृत्वमा क्रान्ति हुँदा पनि अघि हाम्रो शङ्करजीले ध्यान आकर्षण गराउनु भयो। म के भन्न चाहन्छु भने अलि हामी मिल्यो भने सर्लक्कै मिल्ने, मिलेन भने बेसरी गाली गलौज गरेर शत्रुतापूर्ण हुने, यो बारे पनि समीक्षाको विषय त छ, समीक्षा पक्कै पनि गर्नुपर्छ। तर मलाई के लाग्छ भने हामी कम्युनिस्टहरू अलि बढी विचारलाई, राजनीतिलाई, प्रवृत्तिलाई, दृष्टिकोणलाई महत्त्व दिने भएको हुनाले गलत भन्ने लाग्यो भने हाम्रो भाषा अलि कडा हुन्छ नै। यो भएपछि अब कहिल्यै मिलिँदैन भने जस्तो गरी सोच्न पनि हुँदैन। म के सम्झिन्छु भने मार्क्स आफैले कैयौँ आफ्ना समकालीन समाजवादी आन्दोलनका नेताहरूलाई भनेका कठोर बाण चाहिँ बिज्ने गरी, मुटु छेड्ने गरी भनेका कुराहरू। अझ म के उदाहरण दिन चाहन्छु भने लेनिन स्वयंले त्रतस्कीसँग विवाद हुँदा यो दुई जिब्रे फटा जाली झेली यो जति अविश्वसनीय मान्छे कोही छैन भनेको मलाई लाग्छ शङ्करजीले पक्कै पढ्नुभयो होला। अनि 17 सालको क्रान्तिको नजिक गएपछि पुरै सेना बनाउने जिम्मा नै लेनिनले त्रतस्कीलाई नै दिनुभयो र उहाँले भन्नुभयो हामीसँग एउटा विलक्षण प्रतिभा छ जसले सेना निर्माणको कामलाई त्यही विलक्षण प्रतिभासहित अगाडि बढाउँछ भनेर त्रतस्कीको प्रशंसा गर्नुभयो। यस्तो हुन्छ कमरेडहरू, कम्युनिस्ट आन्दोलनमै हुन्छ यस्तो, बुर्जुवामा त्यति हुँदैन। एकचोटि लेनिनलाई यो प्रश्न सोधिया थियो मानिसहरूले, किन अरू त बडो भद्र भाषा प्रयोग गर्छन्, मिठो बोल्छन्, कस्तो गर्छन्, यी कम्युनिस्टहरू त एकले अर्कालाई गाली गर्न पर्यो भने भित्तामै पुर्याउने गरेर भन्ने के हो कमरेड भनेर लेनिनलाई सोधेका छन् कार्यकर्ताहरूले। सोद्धाखेरि लेनिनको जवाब के छ भने बुर्जुवालाई त सबै लुट्ने कुरा मिल्छ, मजदुरलाई गरिबलाई लुट्ने हो, त्यो लुटेको सम्पत्ति बाँडफाँड कसरी गर्ने भन्ने बाहेक तिनीहरूको केही विवाद छैन। हामी त मजदुर वर्गको निम्ति जीवन मरणको लडाइँमा छौँ, थोरै गडबड खायो भने त हाम्रो वर्ग बर्बाद हुन्छ भन्ने कारणले हाम्रो तिखो सङ्घर्ष हुने कारण त्यो हो भनेर लेनिनले भन्नुभएको छ। यो पनि ध्यान दिन लायक छ। सबै विवाद तिखो भयो, अब त्यसकारण फेरि अस्ति त्यत्रो गाली गर्ने अब आज फेरि मिल्ने भन्न हुँदैन। अस्ति एउटा परिस्थिति थियो भनियो, त्यसको समीक्षा गर्ने त मैले अघि भनिसकेँ, समीक्षा गरौँ, गल्ती कमजोरी भएको छ भनेपछि सच्याउँ। तर आज देशको आवश्यकता जुन राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, कम्युनिस्ट आन्दोलनले धक्का खाएको छ, लोकतान्त्रिक आन्दोलन के हुने हो भन्ने प्रश्न छ भने जब देशले आवश्यकता ठान्यो भनेपछि हामी फेरि मिल्न चाहिँ यो र त्यो कुनै बहानाबाजी गर्न हुँदैन, बोल्डली दृढताको साथ सहकार्य गर्न अगाडि बढ्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। यस्तो हुन्छ, जताकतै हुन्छ। त्यसकारण यो कुरालाई पनि हामीले अनौठो मान्ने, हिजो विवाद किन गरिस् त आज किन मिल्न खोजेको भन्ने हुँदैन। हिजो एउटा परिस्थितिमा विवाद भयो, त्यसको समीक्षा गरौँ। अहिले सिपिजीले भने जस्तो समीक्षा गर्न तयार, तर आजको आवश्यकता मुख्यतः concrete analysis of the concrete condition भन्छ, ठोस परिस्थितिको ठोस विश्लेषण नै मार्क्सवादको जीवित आत्मा हो। आजको परिस्थितिले माग गर्छ भने लेनिनले त सुँगुरको खोरमा नि जाने भन्नुभएको छ नि त।
हाम्रो पनि नेपालमा उखान छ नि त, अब राम्रो कामको निम्ति त कोरीको पनि पाउ मर्नु भन्छ, हामी त कोरी त होइनौँ। त्यसकारण तर्सेर नेतृत्व हुँदैन, बोल्डली अगाडि जाने हो। तर अहिले अब जसरी सुकुम्बासीका विरुद्ध, मजदुरहरूका विरुद्ध, विद्यार्थीहरूका विरुद्ध, ट्रेड युनियनका विरुद्ध, नेपालको राष्ट्रिय स्वाधीनताका विरुद्ध, भौगोलिक अखण्डताका विरुद्ध सरकारका गतिविधिहरू अगाडि बढेका छन्। यस्तो बेलामा देश बचाउने र आन्दोलन बचाउने प्रमुख काम हो। हामी अहिले सहकार्य, हामीले भनेका छौँ अहिले पार्टी एकता भनेर यो सहकार्य गर्ने बित्तिकै पार्टी एकता हुनै लागेछ क्यारे भन्ने पनि होइन। यो भ्रममा हामी कोही नपर्नु। सहकार्य एक खालको कार्यगत एकता हो, त्यो इस्यु अनुसार हुँदै जाने हुन्छ। पार्टी एकता भनेको विचार, राजनीति, सङ्गठन, सिद्धान्त, धेरै कुरा त्यसमा विचार गरिनुपर्छ। हामीले हिजो पक्कै पनि एकता गर्दा धेरै वैचारिक राजनीतिक तयारी नगरेको हुनाले बिग्रेको चाहिँ पक्कै पनि हो। तर त्यो नेताहरूले मात्रै गरेको भन्न पनि मिल्दैन। नेताहरूले त गरियो, नेताको काम त नेतृत्व गर्ने हो नि, गर्छन् नेताहरूले, गर्नुपर्छ, कहिलेकाहीँ कठोर निर्णय लिनु पनि पर्छ। तर म के भन्न चाहन्छु, तपाईँहरू सबै पनि दुवै पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकले खुसियाली मनाएर, उत्सव मनाएर, स्वागत गरेर 2/3 बहुमतको भोट जम्मा गरे होइन, त्यो नेताहरूले मात्रै गरेर भएको त होइन नि। तपाईँहरू सबै नलागेको भए त्यत्रो उत्पात कसरी हुन्थ्यो? त्यहाँदेखि हामी सबै जिम्मेवार छौँ। नेताहरूलाई मात्रै गाली गरेर पनि पुग्दैन। पक्कै पनि प्रमुख जिम्मेवारी नेताहरूले नै लिनपर्छ, यसमा पनि मेरो विमति होइन। मुख्य जिम्मेवार नेताहरू नै हुन्छन्। तर नेताहरूलाई बेसरी गाली गर्ने अनि आफू चाहिँ बडो चाहिँ दुधले नुहाएको जस्तो, चोखै छु जस्तो गरी कुरा गर्यो भने त्यहाँ पनि कुरा मिल्दैन। त्यसकारण हामी द्वन्द्ववादी हुनपर्छ, हामी भौतिकवादी हुनपर्छ। अहिले राष्ट्रले एकताको माग गरेको छ, सहकार्यको माग गरेको छ। खालि वामपन्थीहरूको बिचमा मात्रै होइन, नेपाली कङ्ग्रेससँग पनि जसरी हामीले 12 बुँदे समझदारी शान्ति सम्झौता गऱ्यौँ, कङ्ग्रेससँग पनि सहकार्य गर्नुपर्छ हामीले यो राष्ट्र बचाउनको लागि, गणतन्त्र बचाउन, संविधान बचाउन। कङ्ग्रेसभित्र आफै भुमरी परेको छ, हामी सबैलाई थाहा छ। भुमरी त के कङ्ग्रेसभित्र मात्रै के परेको छ र एमाले भित्र नै परेकै छ, नेपाली कङ्ग्रेस पार्टीभित्र नै परेकै छ। भुमरीमा त हामी सबै छँदैछौँ। तर फेरि पनि हिजो त्यत्रो युद्धलाई त हामीले शान्तिमा बदल्यौँ, संविधान सभा मार्फत गणतन्त्रमा देश पुर्यायौँ भने अहिले त हामी सबै मिल्दाखेरि हामीले गर्ने राम्रा कामहरू, हामीले कमजोरी सच्याउने र सङ्कल्पसहित अगाडि बढ्ने हामीले गऱ्यौँ भने आधा काम त्यताबाट हुन्छ, राम्रो काम। आधा काम हाम्रो अहिलेको सरकारले गरिदिन्छ, उसले उल्टो उल्टो गरिदिएर हामीलाई मद्दत गरिरहेको छ। आधा उनले पुरा गर्छन्, आधा हामीले गर्नु पर्यो। त्यस कारण आजको आवश्यकता सहकार्यकै हो कमरेडहरू, यसमा दुविधामा नपर्नु होला। कोही कोही साथीहरूले मलाई भन्नुहुन्छ एमाले भित्रै त्यत्रो विवाद भइरहेछ, केपीको के हो के हो भन्नुहुन्छ। त्यो उहाँहरूको कुरा हो। उहाँहरूले केपीको ठाउँमा अर्को नेता ल्याउनुहुन्छ, ओके, तर अहिले त केपी नै हो नि उहाँहरूको पार्टीको अध्यक्ष। हामीले कुरा गर्नु पर्यो भने अर्कोसँग गरेर निर्णय त हुँदैन। त्यस कारण यसमा पनि दुविधामा पर्न हुँदैन। उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको पार्टीको उहाँहरूले फैसला गर्नुहोस्। तर हामीले आजको देशको आवश्यकता र वामपन्थी सहकार्यको कुरा गर्दा जो नेतृत्वमा छ उसैसँग गर्नु पर्यो। कङ्ग्रेसभित्र पनि छ थुप्रै चिजहरू, तर तपाईँहरूले देख्नुभएको छ हामीले गगन थापा नेतृत्वको कङ्ग्रेससँग पनि लगातार संवादमा छौँ। हामी सहकार्यको वातावरण बनाउन खोजेका छौँ भने अर्को कङ्ग्रेस जो बन्न खोज्दैछ उहाँहरूसँग पनि हामी सहकार्यमै छौँ। विवाद पनि हुँदै गर्छ, सहकार्य पनि हुँदै गर्छ र इतिहास यसरी नै बन्छ। यसमा हामी कोही दुविधामा बस्न चाहिँ हुँदैन, हामी बडो प्रष्ट हुनुपर्छ। अब मैले भन्नुपर्दा चाहिँ यो संविधानको रक्षा, गणतन्त्रको रक्षा, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैले पाएको अधिकारको रक्षा गर्ने कुरामा हामीलाई के लाग्छ, नेपाली कम्युनिस्ट पार्टीलाई अहिले माधवजी र हामी जे छलफल गर्दैछौँ, हामीले नै मुख्य भूमिका खेल्न जोड गर्नुपर्छ भन्ठान्छौँ, तर हामी एक्लैले गरेर हुँदैन। त्यहाँ साथीहरू खोजिनु पर्दछ। त्यसो गर्दा नेकपा एमाले लगायत वामपन्थीहरूसँग, कुनै व्यक्तिसँगको कुरा होइन, वामपन्थी शक्तिहरूसँग मेरो मोहन विक्रमजीसँग नै पटक पटक छलफल भएको छ। आजभोलि पहिलोचोटि मोहनजीले, हुन त मोहनजी हामी सबैको गुरु पनि हो, झन् चौथो महाधिवेशन स्कुलको त गुरु नै भयो उहाँ। अहिले कार्यगत एकता गरौँ भन्ने कुरामा निकै गम्भीर ढङ्गले उहाँ आउनुभएको छ। अरू पार्टीहरू पनि सबै मिलाएर सदनमा, सडकमा र आउने चुनावमा हामी दृढतापूर्वक गयौँ भने हेर्नुहोला, आउने चुनावसम्म स्थितिलाई फेरि पुर्याउन सकिन्छ। आत्मविश्वास नगुमाउँ, निराश नहौँ, आफ्नो ठाउँबाट अगाडि बढ्ने जमर्को गरौँ।